बहिनी चाहिँ धेरै नै पछाडि परिसकेका छौँ। हामीहरू कुनै समूहमा, विभिन्न समूहमा आन्तरिक रूपमा हामी आबद्ध भए तापनि हामी एउटा सिङ्गो बारपाकी हाम्रो गाउँ ठाउँको दिदीबहिनी एउटा समूह चाहिँ हाम्रो चाहिँ नरहेको अवस्थामा चाहिँ हामी हिजो अस्तिदेखि नै छलफल गरेर हामी चाहिँ एउटा केन्द्रीय नेपाल न्याना प्रवाह बारपाक समाज, बारपाक समूह महिला दिदीबहिनी भएर उपस्थित हुनु र ङिलासुङला छुम्केदा प्रवाह चाहिँ धेरै फरक भएको र भेटिएको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी यसो यही भदौ महिनाको 6 गतेको दिनमा चाहिँ हामी शनिबारको दिन पारेर यसरी बैठक गर्ने भनेर भन्दा भन्दै म चाहिँ फेरि गुम्दालुइमा भयो। तर मैले बोलेको वचन पुरा गर्नुपर्छ भनेर म ढिलै भए पनि आइपुगेको छु तपाईँहरूको माझ, होइन? सो हामी धेरै यावत कुराहरू गर्दै गरौँला, छलफल धेरै चार पाँचवटा टपिकमा चाहिँ प्रस्तावमा हामी छलफल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी जम्मा गर्ने भनेर भेला भइसके पछाडि अब हाम्रो उद्देश्य के त, लक्ष्य के हो त, किन हामी यसरी भेट भइरहेछौँ त, अब हामी के गर्ने त, भावी दिनमा हामी के गर्ने भनेर हामी चाहिँ एउटा माइनोट नै बगैँचा माइनोट उठाएर सबैले हस्ताक्षर गरेर र माइनोटमा चाहिँ सकेसम्म आफ्नो नाम अनि सबैलाई भोलि केही पर्दाखेरि कन्ट्याक्ट हामी सबैजना सँगै हुन्छौँ, सधैँभरि। त्यस कारणले गर्दाखेरि तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ, सम्पर्क नम्बर चाहिँ राम्रोसँग स्पष्ट रूपमा लेखिदिनु होला। मैले विशेष गरी जिम्मेवारी दिएको छु राजकुमारी आमालाई। र भन्दै हामीको आजको यो, हाम्रो यो आजको यो बैठक हो, यो भेटघाट कार्यक्रमको चाहिँ एउटा औचित्य के हो भन्दाखेरि चाहिँ हामी एउटा समूह गठन गर्न जाँदैछौँ है। सर्वप्रथम समूह गठन गर्न जाँदैछौँ। समूह गठन गर्दाखेरि समूहको नाम के दिने, एउटा समूहको चाहिँ कुन समूह भनेर चिनिने एउटा समूहको एउटा नामाकरण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाम्रो आजको यो बैठकमा चाहिँ, पहिलो पटकको यो बैठकमा चाहिँ हाम्रो समूहको नामकरण गर्ने एउटा प्रस्ताव राखेको छु। त्यसै गरी हामी आन्तरिक रूपमा एक अर्कालाई चिनेका छौँ, तर यसरी सबै ठाउँमा यसरी जम्मा भेटघाट हुने बेलामा चाहिँ मैले यहाँ यसो सरर हेर्दा मैले सबैलाई चिनेको छु, तर सबैको नाम मलाई थाहा नहुन सक्छ, जस्तै सबैलाई सबैको नाम थाहा नहुन सक्छ। त्यस कारणले हामी एउटा परिचय दिने एउटा बानी पनि बसाउनुपर्छ। गाउँको मान्छेले सोच्छ काठमाडौँमा बस्ने मान्छे एकदम बाठो छ, बोल्न जान्छ। हुन त सबैले नेपाली बोल्न आउँछ अहिलेको जमानामा, तर कसरी बोल्ने, कति बेला के बोल्ने भन्ने कुरा चाहिँ सबै मान्छे बानी नहुँदाखेरि चाहिँ अल्मलिन्छ। अनि हात काम्ने, खुट्टा काम्ने, भन्नलाई त आफ्नो नाम भन्ने हो, होइन? आफ्नै नाम भन्न पनि हामी यति डराउँछौँ कि त्यो कुनै राष्ट्रपतिको नाम भन्नुपर्ने, कुनै देशको नेताको नाम भन्नुपर्ने, सोचेर भन्नुपर्ने जस्तै हामी अल्मलिन्छौँ। त्यस कारणले गर्दा हामी यसै भेटघाट हुने कार्यक्रममा चाहिँ औपचारिक रूपमा चाहिँ आफ्नो नाम, ठेगाना, होइन, गाउँमा के भनेर चिनिन्छ अथवा आफ्नो एउटा परिचयात्मक कार्यक्रम राखेको छु। एउटा पालै पालो सबैले आफ्नो बानी हुन्छ, बानी बोल्दै जाँदा बानी हुन्छ, अनि बानीको विकास हुन्छ। भोलि तपाईँ कुनै ठाउँमा पुग्नु होला र आफ्नो नाम भन्दाखेरि एकदम ढुक्क भएर मेरो नाम यस्तो, म यहाँ बस्छु, मेरो घर यहाँ, मेरो गाउँपालिका, मेरो जिल्ला, यति मात्रै भन्न सक्यो भने पनि तपाईँहरूमा एउटा नेतृत्व गर्ने विकास भइसकेको हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो नाम,
त्यसको ताली चाहिँ बजाउनु न एकचोटि चाहिँ फेरि। कस्तो हो त।
अर्को प्रस्ताव तयार गरेको छु। अनि त्यसमा चाहिँ एउटा परिचयात्मक कार्यक्रम, एउटा समूहको नामकरण गर्ने सम्बन्धमा, अर्को चाहिँ हामी समूह गठन गरिसके पछाडि त समूह चलाउनलाई त आर्थिक पक्षसँग जोडिन्छ, जस कारणले गर्दाखेरि चाहिँ हामी बचत उठाउने सन्दर्भमा मैले त्यहाँ जोडेको छु। हामी बचत कसरी उठाउने, कति उठाउने, होइन, अनि त्यो बचत कहाँ प्रयोजन गर्ने भन्ने कुराहरू हामी त्यहाँ मैले प्रस्ताव राखेको छु। आन्तरिक सबैजनाले सक्रिय छलफल, सक्रिय रूपमा चाहिँ छलफल गरेर चाहिँ त्यसको निर्णय पार गर्नुपर्छ। आज चाहिँ निर्णय पारित गरिसके पछाडि चाहिँ भोलिको दिनमा हामीलाई कार्यक्रम गर्न सजिलो हुन्छ। र अब तिज पनि नजिकै छ, तर हाम्रो कल्चरमा, हाम्रो सोसाइटीमा भन्यो भने हामीलाई तिजको त्यति धेरै मान्यता नभएको, तर हामी जुन ठाउँमा बसिसकेका छौँ, जुन ठाउँमा हामी आएर बसिरहेका छौँ, त्यहाँको सोसाइटी, त्यहाँको कल्चरसँग पनि हामी उत्तिकै जोडिँदै जान्छ। तसर्थ हामीले अब तिज कार्यक्रम, अब हिन्दू नारीहरूको महान चाड हरितालिका तिज पनि नजिकैले गर्दाखेरि चाहिँ हामीले पनि हाम्रै गाउँको दिदीबहिनीहरू जम्मा पारेर कुनै ठाउँमा एउटा राम्रो पाइक, सबैलाई पाइक पर्ने ठाउँमा लोकेसन हेरेर तिजको दर खाने कार्यक्रम पनि लाग्नुपर्छ, यही बैठकमा निर्णय गर्नुपर्छ, किनकि अब यही महिनामा तिज परेको हुँदाखेरि चाहिँ यही बैठकमा चाहिँ हामीले निर्णय गर्नुपर्छ भनेर मैले त्यहाँ प्रस्ताव राखिसकेको छु। अनि त्यसै गरी यो हामीले समूह त गठन गर्ने, त्यो समूहले के गर्ने, हाम्रो।